नमस्कार, तपाईँहरू समक्ष फेरि सानो अपडेट लिएर आएको छु, विशेष गरेर हाइवेको, हाइवे 10 हाम्रो मल्ली ओपी क्षेत्रको भालुखोला नजिकै जुन भित्ता कटिङ हुँदैछ, रोड साइड कटिङ हुँदैछ, त्यसले गर्दाखेरि केही समय यात्रीहरूलाई बाधा हुनसक्छ, अप्ठ्यारो हुन जान्छ। त्यसको लागि हामी मल्ली प्रशासन सँगसँगै पिडब्ल्यू प्रशासनकोबाट क्षमा चाहन्छौँ र विशेष गरेर तपाईँहरूले हरेकले कोअपरेट गर्नुहोस्। यो बाटो धेरै कन्जेस्टेड भइरहेछ, जहाँनिर तपाईँले देख्नुहुँदैछ यहाँनिर जेसिबी लगाएर भित्ता कटिङ गर्ने काम हुँदैछ। यो भित्ता देख्नुभयो माथिसम्म रुखहरूले साह्रै अब एकदम क्रिटिकल छ र जोखिममा आफ्नो यहाँ जेसिबीको ड्राइभरले आफ्नो प्राणलाई जोखिममा डालेर यो सफा गर्ने, भित्ता फोर्ने काम गर्दैछ। त्यसले गर्दाखेरि हामीले दुई पक्षै, मल्ली प्रशासन दुई पक्ष नै ट्राफिक यातायातलाई कायम राखेका छौँ र सम्पूर्ण यात्रीगण, मालवाहन गाडी र इमर्जेन्सी भिआइपी गाडीहरूलाई कोअपरेट गरिदिने। जबसम्म यो भित्ता खोलिनु, क्लियर हुनुमा 3-4 दिन लाग्छ र हामी बेला बेलामा 10-10 मिनट, 15 मिनटको ग्याप राख्दै तपाईँहरूको यात्रामा सुविधा होस् भन्ने जुन एउटा हामीले जमर्को कसेका छौँ, यसलाई तपाईँहरूले आफ्नो स्वच्छ हृदयले सपोर्ट गर्ने। निश्चय पनि भोलिको दिनमा आउने पिँढीको लागि यो बाटो ठुलो भएर तपाईँहरू समयमै 1 घन्टामा या आधी घन्टामै सिलगढी पुग्ने सक्ने जुन एउटा सङ्कल्प एउटा विभागीयले गरेको छ, त्यसको लागि तपाईँहरूले यस समयमा अलिकति आफूलाई कष्ट सहेर आफ्नो कामलाई अलिकति पन्छ्याएर सपोर्ट गर्ने भन्ने हामी मल्ली प्रशासन आह्वान गर्छौँ। र खुबै जोखिम छ, हामी पनि टाढा टाढामा बसेर यस कामलाई सपोर्ट गरिरहेछौँ। तपाईँले देख्नुहुँदैछ यहाँनिर अघि हामी ड्युटी लगातार बसिरहेको छौँ, यहाँनिर देख्नुहुँदैछ र पुरा यहाँनिर गाडीको लाम लस्कर तपाईँले देख्नुहुँदैछ अघि लागिरहेछ। र तपाईँले यसरी नै सपोर्ट गरिदिनुहोस्, आउने दिनमा सबैको लागि राम्रो हुनेछ। हतार सबैलाई छ, तर के गर्नु, बाध्यता छ अघि। र सबैले यसरी चर्को घाममा प्रशासन पनि खटिरहेछ, ट्राफिकका भाइहरू हामीहरू खटिरहेका छौँ यहाँनिर सबै विभागीय। तपाईँले यसरी कोअपरेट गर्नुहोस्। यो कोअपरेटको आशा गर्दै मेरो सानो अपडेट तपाईँहरूको समक्षबाट यहीँ राख्दछौँ। भोलिको दिनमा फेरि भेट्नेछौँ भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।